फाइनली मैले पोको X3 pro mobile लिएँ। अनि गाइज, मैले यो मोबाइल लिनुको मुख्य कारण चाहिँ I am gamer plus vlogger। अबदेखि मेरो न्यू भ्लग च्यानलमा भ्लगिङ स्टार्ट हुने नै छ यही मोबाइलबाट। सो गाइज, अब यो मोबाइल हेरिदिउँ होइन एकचोटि कस्तो छ। सो यो मेरो वारेन्टी कार्ड, यसमा मेरो नाम, फोन नम्बर हटा मेलाई है। त्यसपछि beautiful mobile, beautiful phone, my dream phone guys है, पोको X3 pro. अनि ब्लू कलरमा छ यो चाहिँ, क्वाड क्यामेरा सेटअपमा आउँछ यो, चारवटा क्यामेरा सेटअप छ गाइज। अनि यसमा अनि एडाप्टर गाइज, 33 वाटको एडाप्टर दिएको छ पोकोले, which is best. अनि डाटा केबल छ एउटा, ठिकै छ, डिसेन्ट छ। त्यसपछि खाली डिब्बा, केही छैन। अनि यो ब्लू कलरमा छ गाइज, राम्रो छ, धेरै नै राम्रो छ मोबाइल। अनि यसको बेनिफिट चाहिँ क्वालकम स्न्यापड्रागन 860 चिपसेट दिएको छ पोकोले, लास्टै राम्रो प्रोसेसर हो गेमिङको लागि है। गेमिङ प्लस भिडियो रेन्डरिङ गर्नु छ भने पनि बबाल हो है, धेरै राम्रो हो। 120 हर्जको डिस्प्ले टच दिएको छ गाइज होइन, which is best. तपाईँले इन्स्टाग्राम चलाउँदाखेरि, युट्युब हेर्दाखेरि, एनिथिङ जे गर्दाखेरि पनि राम्रोसँग स्वाइप गर्न सक्नुहुन्छ गाइज होइन। 48 मेगापिक्सलको क्यामेरा रहेको छ। त्यसपछि ब्याट्री हेल्थ, ब्याट्री लाइफ 5160 मेगावाटको ब्याट्री दिएको छ गाइज। अनि यो मोबाइल कस्तो मान्छे व्यक्तिलाई लिँदा सही हुन्छ भन्दाखेरि जसले गेमिङ गर्नुहुन्छ, त्यसपछि क्यामेरा डिसेन्ट चाहियो, ठिकै ठिकै, गेमिङ मात्रै तपाईँको पर्पज छ भनेपछि यो मोबाइल एकदमै बेस्ट हुन्छ गाइज। अनि त्यही हो, मेरो भ्लगिङ भिडियोहरू पनि यही च्यानलमा आउँदैछ गाइज होइन, यही मोबाइलदेखि हुन्छ, पोको X3 pro मोबाइलदेखि नै हुन्छ। सो लाइक, कमेन्ट, सब्सक्राइब नबिर्सिनु होला। Okay, bye.